सुगम कैलाली जिल्लाको दुर्गम स्थानीय तह चुरे गाउँपालिका कृषि तथा पर्यटनका हिसाबले निकै सम्भावना भएको क्षेत्र हो। खास गरी गर्भा दरबार र निगालीका सुन्तला यस क्षेत्रको विशेष पहिचान हुन्। निर्वाचनका समयमा सबै पार्टीका उम्मेदवारहरूले ठुल्ठुला आश्वासन दिए पनि जितिसकेपछि नेताहरू फर्केर चुरे नजाने गरेको स्थानीयहरूको गुनासो छ। पछिल्ला केही वर्षदेखि गणेश देउवा नेतृत्वमा रहेको बसर युवा क्लबले भने वृक्षारोपण, सरसफाई, लागु औषध विरुद्ध जनचेतना, खेलकुद लगायतका विभिन्न सृजनशील काम गरिरहेको छ। निर्वाचन नजिकै गर्दा आज हामीले चुरेका चारजना युवाहरूसँग चुरेको समग्र विकासका लागि युवाको भूमिका कस्तो छ भन्ने विषयमा एउटा बहस आयोजना गरेका छौँ। आउनुहोस् अब सुनौ त्यो बहस। यहाँलाई हार्दिक स्वागत छ। म दिल्लीराज ओझा तपाईँसँग जोडिएको छु। समर्पण मिडियाको आज विशेष संवादमा हामी यहाँ निर्वाचनको नजिक छौँ अथवा सङ्घारमा छौँ। 21 गते फागुन भनेपछि अब करिबन 10 दिन मात्र बाँकी रहेको छ। यो समयमा हामीले खास गरेर विभिन्न राजनीतिक दलका उम्मेदवारहरूसँग कुराकानी गर्नुपर्ने हो र हामी गरी पनि रहेका छौँ। तर आज अलिकति फरक प्रसङ्गमा खास गरेर सुगम कैलाली जिल्लाको दुर्गम तर एकदमै सम्भावना भएको चुरेको समग्र विकासका लागि युवाहरूको भूमिका के रहन्छ, त्यहाँ सम्भावना पर्यटन, खेलकुददेखि लिएर धेरै किसिमको छ, कृषिका सम्भावनाहरू छन्। ती मुद्दाहरूमा अहिलेका उम्मेदवारहरू, विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले आफ्ना एजेन्डामा समावेश गरिरहँदाखेरि अहिलेको नयाँ पुस्ताले ती उम्मेदवारहरूलाई जति पनि ती अघि मैले सुरुवातमा भनेका एजेन्डाहरू छन् त्यस एजेन्डामा आफ्नो पार्टीका नेताहरूलाई अथवा अहिलेको निर्वाचनमा होमिएका उम्मेदवारहरूलाई कतिको दबाब दिन सक्नुहुन्छ त, अथवा कसरी चाहिँ समृद्ध चुरेका लागि उहाँहरूको एकबद्धता छ भन्ने बारेमा आज मसँग चारजना युवाहरू हुनुहुन्छ चुरेका, जो लामो समयदेखि चुरेको विभिन्न गतिविधिमा पनि संलग्न हुनुहुन्छ र त्यहाँ आफ्ना उम्मेदवारहरूसँग आफ्ना कुरा राखी पनि रहनु भएको छ। आज मसँग समृद्ध चुरे विकासका लागि युवाहरूको भूमिका विषयक यो बहसमा चारजना मध्येमा अखिल क्रान्तिकारीका विद्यार्थी नेता पवन सुरान हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी रासोपा चुरेका संयोजक युवा नेता प्रेम साउद हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी अनुरासोपा विश्वविद्यालयका अध्यक्ष तथा भगवती विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ गणेशनाथ योगी, यहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी नेपाल विद्यार्थी सङ्घ चुरे गाउँपालिकाका सभापति मनिष बोहरा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। अब म सिधै प्रसङ्गमै जान्छु, पवनजीबाटै जान चाहन्छु। खास गरेर अहिलेको चुरेमा तपाईँहरूले देखेको सम्भावना के हो, होइन? उम्मेदवारहरूसँग यहाँको अपेक्षा के छ? पोलिटिकल हिसाबमा यहाँ विभिन्न दलसँग आबद्धता होला, तर आज हामी पोलिटिकल भन्दा नन पोलिटिकल कुरा चाहिँ गर्नेछौँ। समग्र चुरेका लागि यहाँहरूको भूमिका के छ भन्ने कुरामा तपाईँले चुरेमा कस्तो सम्भावना देख्नु भएको छ? त्यहाँका विभिन्न गतिविधिमा संलग्न हुनुहुन्छ, कैलालीमा अहिले यो तराईमा बस्दै गर्दा पनि पहाडतिर तपाईँको संलग्नता हामी देख्छौँ, कस्तो सम्भावना देख्नुहुन्छ, के छ चुरेको पछिल्लो अवस्था?
सर्वप्रथम त फेरि पनि धन्यवाद दिन चाहे समर्पण मिडियालाई। यो एकदमै समय सान्दर्भिक बहस जो किसिमको हामी अहिले चलाइराखेका छौँ यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र अब यो चुनाव नजिकै गर्दा फागुन 21 गते हुने निर्वाचनमा हामी र मेरा उम्मेदवार नेपाली कम्युनिस्ट पार्टी जो तारा चिन्ह लिएर जसरी घर दैलो अभियानमा हामी अघि अस्ति नै मात्रै पनि हामी चुरेमा छिर्यौँ। त्यो भइराख्दाखेरि चाहिँ मैले त्यो चुरेबाट नेतृत्व गर्ने एउटा सचेत नागरिक र त्यो पार्टी सङ्गठनमा आबद्ध भइसकेपछि एउटा सचेत कार्यकर्ताको हैसियतले मैले चाहिँ आफ्नो चाहिँ उम्मेदवारलाई भन्नुपर्ने कुराहरू हामीले आफ्नो आन्तरिक छलफलमा पनि राखेका छौँ र जनताका बिचमा पनि राखेका छौँ। हजुरहरूले भने जस्तै कैलाली जिल्ला भन्दाखेरि झट्ट हेर्दाखेरि विकासशील जिल्लाको हिसाबले एउटा राजधानी र सङ्घीय राजधानीले पनि कैलाली जिल्लालाई चाहिँ सुदूरपश्चिमको सबैभन्दा सुगम जिल्लाको हिसाबले हेर्छ। तर त्यसमा पनि सुगम ठाउँको दुर्गम क्षेत्रमा पर्ने, तर हजुरले भने जस्तै सम्भावना प्रचुर भएको ठाउँ हो चुरे गाउँपालिका, जहाँ चाहिँ एकमात्र क्षेत्रमा विकास गर्न सकिन्छ र सम्भावना देखिन्छ भन्ने एउटा मात्रै सम्भावना छैन, जहाँ चाहिँ कृषिको प्रचुर सम्भावना छ। हामीले यो गत वर्ष मात्रै पनि एउटा किसानले सुन्तला मात्रै बेचेर 30 लाखसम्मको आम्दानी गरेको पनि हामीसँग रेकर्ड छ। सुन्तलाबाट मात्रै पनि भन्दाखेरि त्यहाँ विभिन्न किसिमका कृषिमा पनि सुन्तलाको पोकेट एरिया नै मानिन्छ। हेर्नुहोस्, निगाली भन्यो भने निगालीको सुन्तला भन्यो भने त्यति प्रख्यात छ। त्यसपछि तपाईँको चाहिँ अन्य साग तरकारीहरू, अदुवाका लागि अहिले अदुवा प्रशोधन केन्द्र त्यहीँ एउटा चाहिँ अर्ग्यानिक भ्याली बनेको छ, जो म आफै बस्ने गाउँमा मिलनपुरमा बने, त्यो चाहिँ अहिले इस्टाब्लिस भएको छ।
अदुवा,
त्यसपछि अब पर्यटन क्षेत्रमा हेर्ने हो भने अहिले चुरे गाउँपालिकामा मात्रै पनि हामीले 2080 सालमा चाहिँ एउटा अभियान चलाएको थियौँ। हाम्रो गणेश देउबाज्यू, हामी सबै एउटा चाहिँ युवाहरू मिलेर एउटा अभियान चलाएको थियो। एउटा वडामा एउटा सम्भावित एउटा सम्भावना भएको चाहिँ पर्यटकीय स्थललाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले आफ्नो खर्चमा हामीले युवाहरूबाट चाहिँ कलेक्सन गरेर चाहिँ हामीले त्यो गरेका थियौँ। एकदमै राम्रो सम्भावना छ, जसमध्ये चाहिँ तपाईँको यो चाहिँ रातो पहिरो छ जो वडा नम्बर 6 मा पर्छ। हेर्नुहोस्, त्यो वडा नम्बर 2 मा दरी झरना पर्छ, वडा नम्बर 4 मा ऐतिहासिक गर्भा दरबार पर्छ, जसलाई चाहिँ हामीले त्यो ठाउँमा यदि एउटा बाटो मात्रै पनि राम्रो बनाउन सक्यौँ, चाहिँ नि प्रोपर तरिकाले चाहिँ त्यहाँ मान्छेहरू चाहिँ नि एकदमै सजिलो तरिकाले पुग्न सक्यो, सजिलो हुन्छ, आवत जावत सजिलो भयो भने त्यो छ।
आवत जावतमा सजिलो।
त्यसै पर्यटनको सम्भावना बसर 3 तले झरना, डढिया पिकनिक पार्क, अनि तपाईँको यहाँ चाहिँ भ्यू टावर, चौमेरो गुफा जस्ता थुप्रै ठाउँहरू छ जसलाई चाहिँ हामीले त्यसको पनि एकदमै यसलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ, त्यहाँबाट पनि आम्दानी गर्न सक्छौँ। र त्यसको महत्त्वपूर्ण स्रोत अहिले के भएको छ त भन्दाखेरि अहिले चाहिँ त्यसको माध्यम चाहिँ अहिले सजिलो कसरी भयो त भन्दाखेरि जसरी अहिले फास्ट ट्र्याक गइरहेको छ, दिपा खुटिया हुँदै यहाँदेखि चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याकको जो अहिले काम भइरहेको छ तीव्र रूपमा, हो त्यसमा पनि त्यसले गर्दाखेरि पनि अहिले चुरे पुग्न हामीलाई आधा घन्टा मात्रै लाग्छ, किनभने खानी डाँडासँग जोडिने कुरा त धेरै टाढा छैन र त्यसपछि पनि हामी विपिनगरसँग जोडिन पनि 45 मिनट लाग्छ भन्दाखेरि हामी चुरेसँग अब एकदमै नजिक नजिक पुगिराखेका छौँ। अब कृषि छ, त्यसपछि खेलकुदको सम्भावना त्यस्तै छ, त्यसपछि अब शिक्षाको सम्भावना चाहिँ अब हामीले अलरेडी शिक्षाको सम्भावना अलिकति हामी ब्याकवर्ड लागिराखेका छ। अब यसलाई चाहिँ हामी नेतृत्व गर्ने मान्छेले र अहिलेका हाम्रा उम्मेदवारहरूले चाहिँ यसलाई एजेन्डामा समावेश गरेर यसलाई चाहिँ अब सुरुदेखि नै बनाउनु पर्ने कुरा चाहिँ शिक्षामा अब गर्नुपर्ने चाहिँ यदि त्यति भयो भने चाहिँ हामी चुरे गाउँपालिकालाई एक ठाउँमा हामी इस्टाब्लिस गर्न सक्छौँ र त्यसको समृद्धिको लागि चाहिँ हामी अघि बढ्न सक्छौँ लाग्छ।
ठिक छ पवनजी, यहाँसँग अर्को प्रश्नमा म जोडिन्छु। अब गणेशजीसँग जोडिन्छु। गणेशजी, तपाईँ चुरेमा तपाईँले देखेको सम्भावना के हो? खास गरेर अहिले पछिल्लो समय चुरेको समग्र विकासका लागि तपाईँहरू जस्तो युथहरूले कतिको सहकार्य गरिरहनु भएको छ, के गरिरहनु भएको छ त्यहाँ?
फेरि पनि नमस्कार छ। हामी चुरेमा विगत लामो समयदेखि विभिन्न माध्यमबाट हामीले चुरेको सम्भावनालाई, चुरेका विषयमा चुरे धेरै सम्भावना बोकेको पालिकाका रूपमा हामीले हेर्दछौँ, जहाँ कृषि पर्यटनका माध्यमबाट हामीले विभिन्न आय स्रोत बढाउन पनि सक्छौँ। तर ती कुराहरू कसरी सवाल हामीले लिन सक्छौँ भने हाम्रा भिजनहरू केही भिजन दिने तर त्यो परिणाममा रिजल्टमा नदेख्दाखेरि हामी अलि पछि परेको जस्तो महसुस हामीलाई हुँदछ। हिजो अस्तिभन्दा केही फरक त भएको छ। हामी पनि, म आफै पनि एउटा कृषि फर्मद्वारा मैले कृषि सञ्चालन गरेको छु। त्यसमा युवाहरूले पनि कृषिलाई महत्त्वपूर्ण भूमिका दिएका छन्। जस्तै विदेशबाट धेरै लामो समयसम्म विदेशमा अनुभव लिएर गाउँठाउँमा गरेका ती सपनाहरू आज केही सरकारको पक्षबाट, काहीँ यताउताका कृषकहरूको सल्लाहबाट, सहकार्यबाट एउटा सम्भावनाको दिशातिर गएको छ। अनि हाम्रा पर्यटनहरू धेरै सम्भावना भएका पवनजीले भन्नुभयो, ती ठाउँहरूमा के छ भने हाम्रा सरकारबाट भएका लगानीहरू हामी केही पर्सेन्टमा मात्र देख्छौँ, अन्य कुराहरू धेरै छैन, जीर्ण अवस्थामा छन्, लगानी कम छ, बजेट पर्याप्त मात्रामा हुन सकेन।
लगानी कम छ भन्नुभएको चुरेको लागि।
त्यस कारणले धेरै इतिहास बोकेका कुराहरूले तपाईँ हामी जन आय स्रोतमा कमी कमजोरी भयौँ, अर्थतन्त्रमा बलियो भएन भन्ने कुरा जुन सवाल छ, ती कुराहरूलाई यदि हामीले विकासका रूपमा, चुरेको समृद्धिका रूपमा हामीले यदि देख्न सक्यौँ र जान सक्यौँ भने एकदम प्रचुर सम्भावना देखेका छौँ हामीले।
तपाईँसँग म फेरि जोडिन्छु, मनिष बोहरासँग जोडिन्छु। तपाईँ अहिले कैलाली बहुमुखी क्याम्पसमा पढिरहनु भएको छ। खास गरेर चुरेमा तपाईँ युवाका तर्फबाट हेर्ने हो भने त्यहाँ यो सेम प्रश्न छ उहाँहरू जस्तै, तपाईँले देखेको सम्भावना के हो? कृषि पर्यटनको कुराहरू उहाँले पनि जोडिनु भएको छ। थप त्यहाँ चाहिँ चुरेमा तपाईँको एङ्गलबाट समृद्ध चुरेका लागि तपाईँले एज अ युवाका हिसाबले खेल्ने भूमिका के भइरहेको छ, के खेलिरहनु भएको छ, सम्भावना कस्तो देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला कैलाली जिल्लाको 13वटा स्थानीय पालिकाहरूमध्ये, स्थानीय तहहरूमध्ये चुरे गाउँपालिका एउटा पालिका हो। सुदूरपश्चिमका 7वटा जिल्लाहरूलाई जोड्ने बाटो भनेको त्यही चुरे गाउँपालिकाको मेन इपिसेन्टर भएर जाने 7वटा जिल्लाहरू जोड्न सक्ने क्षमता चुरे गाउँपालिकाले राख्छ। यसै पनि त्यो बाटो भएर जाँदै गर्दा व्यापार व्यवसायको त प्रचुर सम्भावना छ। साथमा अब समस्याको कुरा गर्दै गर्दा हामीले सबैभन्दा समस्या भनेको त्यही नागरिकका आधारभूत समस्याहरू हुन्।
शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, पर्यटन हुनसक्छ र साथसाथै शिक्षा, स्वास्थ्य र विशेष गरेर सबैभन्दा भौतिक संरचनाहरूको कमी भएको कारणले गर्दा चाहिँ त्यहाँ धेरै समस्याहरू रहेको छ। अब हामीले गर्दै गर्दा यी समस्याहरूको गर्दै गर्दा समाधानको जोड पनि समस्या समाधान गर्ने सन्दर्भमा सबैभन्दा पहिला जनप्रतिनिधिले भूमिका खेल्नुपर्ने आवश्यकता देखिएको छ। सङ्घ, प्रदेश, स्थानीय सरकारको त्यो व्यवस्था पनि अवलम्बन गरेका छौँ। त्योमा पनि विशेष गरेर हामीले सङ्घ, प्रदेश, स्थानीय तिनै सरकारको समन्वय र सहकार्यको थ्रुबाट हामीले यी समस्याहरू समाधान गर्न सक्छौँ। र विशेष गरेर हाम्रो जनप्रतिनिधिसँगको अपेक्षा भनेको एउटै मात्र अपेक्षा हो, जो हामीले भौतिक संरचनाहरू निर्माण अलपत्र रूपमा रहेका छन्, यातायातका कृषि सडकका बाटाहरू पनि कमै रूपमा रहेका छन् र अबको जनप्रतिनिधिले के गरोस् भने यी सबै समस्याहरू समाधान गर्ने खालको त्यो एजेन्डा ल्याओस्, त्यो भिजन ल्याओस् र जनप्रतिनिधिहरूले ती समस्याहरू समाधान गर्ने र ती समस्या समाधान गर्ने प्रतिबद्धता जनाइयोस्। र अर्को हाम्रो कृषि सडक साथसाथै अर्को हाम्रो र सबैभन्दा एउटा भनेको आधारभूत आवश्यकतासँगै जोडिएको हाम्रो शिक्षा पनि हो। जहाँ शिक्षाको सन्दर्भ गर्नुहुन्छ भने यो धेरै पालिकाहरूमा विश्वविद्यालय स्तरको आफ्नै क्याम्पस छ, तर हाम्रो चुरे गाउँपालिकामा एउटा ओझलमा परेको विषयवस्तु के हो भने 2069 सालमा चुरे गाउँपालिका 1मा, चुरे गाउँपालिकाको वडा नम्बर 1मा किम्तोलामा एउटा विश्वविद्यालय स्तरको, त्रिभुवन विश्वविद्यालय स्तरको एउटा क्याम्पस स्थापना भयो। 72-73 सालमा 2-3 वर्ष पढाइ पनि भयो, पठन पाठन पनि भयो। नियमित रूपमा पठन पाठन भइसकेपछि 2-3 वर्षपछि त्यो क्याम्पस डोटीको कुनै क्याम्पसमा मर्ज हुन गयो। कारण के देखाइयो भने जनशक्तिको अभाव, साथमा जनसङ्ख्याको अभाव देखाइयो। चुरे गाउँपालिकाको 2079 सालको जनगणना अनुसार हाम्रो 21,400 जनसङ्ख्या छ। भनेपछि जनसङ्ख्या कसरी कम भयो भने जनसङ्ख्या कम भयो भनेर कुनै क्याम्पसलाई अर्को जिल्लामा सार्नु, मर्ज गर्नु भनेको यो आफैमा खासै राम्रो कुरा पनि होइन, लज्जास्पद विषय पनि हो। एउटा आफ्नो जनसङ्ख्या, आफ्नो पालिका भनेको एउटा सरकार हो। त्यो सरकार अन्तर्गतको जनसङ्ख्या भनेको त्यो भित्रका जनता भनेको त्यहाँका परिवार हुन्। उहाँहरूले शिक्षा उपभोग गर्न पाउनु पर्दछ। आफ्नै पालिकामा बसेर बिहान बेलुका क्याम्पस पढेर बुवा आमालाई, घर परिवारलाई सघाउन सक्यो भने आफ्नै ठाउँमा, गाउँठाउँमा विकास पनि हुन्छ। विकास भयो भने एउटा परिवार बन्नु भनेको एउटा समुदाय बन्नु हो, एउटा समुदाय भन्नु भनेको एउटा समाज बन्नु हो र एउटा समुदाय बन्नु भनेको एउटा वडा बन्नु हो र समग्र पालिका नै बन्नु हो। त्यो कारणले गर्दा सबैभन्दा मेरो समस्या भनेको त्यही कृषि सडकहरूको राम्रो स्थापना होस्, भौतिक पूर्वाधार संरचनाहरूको विकास होस् र एउटै गाउँपालिका स्तरीय एउटा विश्वविद्यालय ल्याओस्, चाहे सुदूरपश्चिम विश्वविद्यालय होस् वा अन्य विश्वविद्यालयका आङ्गिक क्याम्पसको रूपमा एउटा विश्वविद्यालय ल्याउनु छ। अर्को पर्यटनलाई प्राथमिकता दिइयो भने चाहिँ चुरे गाउँपालिकामा धेरै सम्भावना रहेको छ र यति नै हो।
हुन्छ मनिषजी, यहाँसँग अर्को प्रसङ्गमा आउँछु। अब म प्रेमजीसँग जोडिन्छु। प्रेमजी, तपाईँ त्यहाँको युवा, खास गरेर यी अहिलेका कुराहरू जति पनि उहाँहरूले यो कुरा रिपिटेसन नगरौँ किनकि हामीसँग समय पनि बचाउनु छ। यी जति पनि उहाँहरूले उठाउनु भएको मुद्दा छ यसमा तपाईँहरूको सहमत त पक्कै पनि होला। तपाईँ त्यहीँकै बासिन्दा, किनकि त्यहीँ पेरिफेरीमै तपाईँले पनि भूमिका खेलिरहनु भएको छ। खास गरेर यी समस्याहरू समाधानका लागि अब आउने निर्वाचन भइरहेका उम्मेदवारहरूलाई यहाँले प्रमुखतः उहाँलाई चाहिँ कन्भिन्स हुने गरेर चाहिँ के के कुरा गरिरहनु भएको छ कि खास गरेर चुरे समृद्धिको लागि तपाईँले के भनिरहनु भएको छ?
एकदम धन्यवाद प्रश्नको लागि। सर्वप्रथम अब तपाईँहरू साथीहरूले विभिन्न खालका चुरेको विषयमा समस्याहरू त धेरै देखाउनु भयो, समस्याहरू र त्यहाँका सम्भावनाहरू पनि देखाउनु भयो। यी सम्भावना त्यो बारम्बार हामीहरूले बारम्बार एउटै एजेन्डा, एउटै विषयवस्तु बारम्बार भन्दै आएका छौँ। साथीहरूले पहिला पनि गर्दै आएको छ, यहाँभन्दा पहिला साथीहरूले जित्दै जाँदा पनि यहाँभन्दा पहिलाका उम्मेदवारहरू, यहाँभन्दा पहिला जितेर गएका साथीहरूले त्यहाँका विषयहरूमा सबैभन्दा यही एजेन्डा मैले सुन्दै आएको लगभग लगभग अहिले 10 वर्षको हुन लाग्यो यही कुराहरू त। अब सम्भावना त्यो किन हल भएन भन्नुहुन्छ भने पहिलो कुरा त जनप्रतिनिधिको चासो विषय हो। एउटा आफ्नो के छ भने भिजन नभएका जनप्रतिनिधिहरू होइन, भिजन नभएर खालि एउटा तलब खुन त बस्ने, तलब खाने जस्तो, जागिर जस्तो र आफूले आफ्ना कार्यकर्ताहरू मात्रै पाल्ने त्यो हिसाबले उहाँहरूको त्यो गतिविधि भएको हुनाले त्यहाँ भिजनको मतलब त्यहाँ ठाउँको त्यो ठाउँको उनीहरूले अहिले कसै कसै जनप्रतिनिधि उहाँहरूले देखेको पनि नहोला होइन, हामीले देखेका छौँ। अब यस्तो अस्ति मात्रै 6 नम्बरमा गएको थियौँ, 6 नम्बरमा हाम्रो सम्भावना भन्ने कुराहरू त्यहाँ चमेरो अनि त्यहाँ भन्नुभयो रातो पहिरो भन्नुभयो सरले होइन, पूर्ववक्ता साथीले भन्नुभयो रातो पहिरो। अब रातो पहिरो हेर्दै जाने हो भने त्यहाँ लगभग धनगढीबाट कम्तीमा 51-52 किलोमिटर मात्रै पर्छ। त्यो पर्दै गर्दा उहाँ सम्भावना यति राम्रो छ, त्यहाँ पर्यटकहरू जाने भयो त त्यहाँ अब राम्रोसँग सडक छैन। तर सडक कस्तो छ भने त्यहाँ यदि भिजन हुने हो, यदि साँच्चै त्यो ठाउँमा विकास गर्ने हो, एउटा जनप्रतिनिधि भने वडाले काम गर्न सक्ने खालको त्यो सडक छ होइन। तर हामीले माथिल्लो मात्रै तोकेर हुँदैन नि त, एउटा वडाले पनि गर्न सक्छ, तर त्यो नभएको कारणले अब मेरो विषयमा तपाईँले भने जस्तो क्वेसनलाई म जानुपर्दा अब त्यसको सम्भावना के छ भने युवाहरूको पनि एकजुटता नभएको देख्छु म। पहिलो कुरा पार्टी जुनसुकै हुनसक्छ, अर्को कुरा हामी युवाहरूले के गर्नुपर्छ भने सबभन्दा पहिला त सबै एकजुट, पार्टी जुनसुकै होस्, जसले जिते पनि हामीले आफ्नो उम्मेदवार होस् या भोलि जितेर जाने साथीहरूलाई होस् या उम्मेदवारले जुनसुकै पार्टी भयो भने ल है यो ठाउँको लागि यो विकास गर्नुपर्छ भने हामीले यसरी जानुपर्छ भन्ने प्लानलाई बनाउनुपर्छ भन्ने मेरो लाग्छ। पहिला प्लान हुनुपर्छ। युवाहरू चुरेको लागि अब एउटा भोट ब्याङ्किङ मात्रै भएको छ, किनभने त्यहाँ अब यो हाम्रो गोदावरी, गौरीगङ्गा र चुरे तीन क्षेत्र पर्छ। त्यो भएर उहाँहरूले भोटर लिस्ट यहाँ गोदावरी र गौरीगङ्गा बढी छ, चुरेलाई त्यति नहेरेको पनि हो। अहिलेसम्म जितेर जाने साथीहरूले जसले पनि नहेरेको जस्तो लाग्छ। अनि त्यहाँ स्थानीय तह पनि छ, स्थानीय तहमा पनि अब प्रशस्त मात्रामा बजेटको हिसाबले कम, अरू गौरीगङ्गा र चुरे यो गोदावरीभन्दा कम जाने यी अब समस्या आर्थिकको पनि हुनसक्छ। तर के हो भने युवा साथीहरू एकजुट भयो भने, जस्तो मैले देखेँ अस्ति गौरीगङ्गामा मैले देखेअनुसार बजेटमा पार्टी जुनसुकै एउटा छ, तर अर्को उही पार्टीको साथीहरू अर्को पार्टीको साथीहरू मिलेर एउटा गएर यो ठाउँलाई विकास गर्न सक्दैन भने त्यहाँ तपाईँले यो ठाउँमा बन्दैछ भन्ने गर्दाखेरि अन्तिममा सबैले गएर त्यहाँ बजेट आएको विषय छ होइन। मैले देखेको कुरा अस्ति भर्खरै म गएको थिएँ। अब गर्भा दरबार तपाईँलाई भन्छु, गर्भा दरबार हाम्रो यहाँनिरबाट लगभग 41 किलोमिटर टाढा पर्छ। त्यसमा अस्ति हामी जाँदै गर्दा जीर्ण अवस्थामा छ। त्यो पहिलादेखि राजाको पालादेखि बनेको गर्भा दरबार एकदम जीर्ण अवस्था छ। त्यहाँ अनि व्यवस्था, त्यहाँ साथीहरूले दारू खाएर फालेका, त्यहाँ अरू विभिन्न पार्टीहरूका झन्डा लागेका होइन, विभिन्न साथीहरूले त्यहाँ राति एउटा कटेज जस्तो दारू खाने कटेज जस्तो बनाएको, अब त्यसलाई संरक्षणको लागि एउटा सामान्य त्यहाँ बजेट पनि भएको छैन। अब त्यो सम्भावना सबभन्दा बढी सम्भावना चुरेको त्यसलाई देख्छु, किनभने ऐतिहासिक बोकेको ठाउँ हो होइन।
हुन्छ, के तपाईँसँग आउँछु प्रेमजी। अब म पवनजीसँग सिधै जोडिएँ। जस्तो चुरेलाई आजसम्म राम्रो जनप्रतिनिधि नपाएको हो, त्यसो भए तपाईँहरूले पनि जो सम्भावना देख्नु भएको थियो, तपाईँहरूको मुद्दागत हिसाबले यो चुरेमा समृद्धिका लागि यी एजेन्डाहरू थिए, तर यी एजेन्डाहरू लागू हुनको लागि त्यहाँ राम्रो नेता पाएन, चुरेले राम्रो चाहिँ सम्भावना भएको मान्छे पाएन भन्नेमा तपाईँ सहमत हो? त्यसो भए
त्यसमा म सहमत पनि हो, असहमत पनि हो। सहमत के सन्दर्भमा हो भने चुरे गाउँपालिकामा आफ्नै सम्भावना छन्, आफ्नो सोर्स छ, त्यो रिसोर्सेसहरूलाई मात्रै हामीले युटिलाइज गर्न सक्यौँ भने पनि त्यहाँ हाम्रो आफ्नो किसिमको चाहिँ त्यो कर मात्रै सङ्कलन गर्न सक्यो भने हामी आफ्नो बजेट बनाउन सक्ने ल्याकत हामी राख्छौँ। अनि त्यो सम्भावना छ, त्यो सम्भावना नखोजिनु त्यो अहिले यो यसलाई चाहिँ हाम्रो पनि कमजोरी हो, यहाँका जनप्रतिनिधिको कमजोरी पनि हो। अनि अर्को कुरा के हो त भन्दाखेरिमा चुरे गाउँपालिका आफैमा एउटा सरकार हो, त्यो सानो सरकार हो। त्यो चुरे गाउँपालिकाको सरकारले चुरे गाउँपालिकाको चाहिँ नि 60, 65, 70 करोडले चाहिँ चुरे गाउँपालिकाका भौतिक संरचनाहरू, सडकहरू, विभिन्न किसिमका चाहिँ पर्यटकीय स्थलहरूलाई बनाउन सकिन्छ भन्ने होइन। चालु खर्च, शिक्षकहरू, व्यवस्थापनदेखि लिएर विविध खर्चहरूले मानै ठिक्क भएर 8-10 करोड जति चाहिँ नि हामीले यो विकास बजेट चाहिँ छुट्याउन पाउने अवस्था हुन्छ। त्यो त्यसले मात्रै त पुरा हुन्छ भन्ने होइन। तर हामीमा अहिले के देखिएको छ त भन्दाखेरि हाम्रो प्रेम सरले भने जस्तै अहिलेसम्म हामी भोट ब्याङ्क चाहिँ अहिलेसम्म भयौँ। अब हाम्रो त्यहाँ उपस्थिति भइसकेपछि, हामी युवाहरू त्यहाँ चाहिँ इमर्ज भइसकेपछि, हामी नेतृत्वमा आइसकेपछि अब किन त्यसलाई भोट ब्याङ्क मात्रै बनाउने त? जबसम्म चुरे गाउँपालिकामा जन्मेर त्यो ठाउँमा राजनीति गरेर राष्ट्रिय स्तरमा, राष्ट्रिय राजनीतिमा जबसम्म हामी हस्तक्षेप गर्न सक्दैनौँ, चुरे गाउँपालिकाबाट उम्मेदवार भएर क्षेत्र नम्बर 4 मा सङ्घको चाहिँ प्रतिनिधि भएर जितेर त्यहाँबाट चाहिँ हामी जबसम्म चाहिँ मन्त्री या त्यो लेभलमा हामी पुग्न सक्दैनौँ, त्योबाट प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री भनौँ न, यो लेभलमा हामी पुग्न सक्ने किन, त्यो ठाउँमा हामी किन नपुग्ने त भने हाम्रो प्रयास त्यो हुनुपर्छ। अनि यदि त्यसो भयो भने हामीले देख्यौँ नि त सामान्य उदाहरण, अब यसलाई चाहिँ उदाहरण दिँदाखेरि चाहिँ अब अहिले हल्ला पनि छ। अहिले झापाको उदाहरण दिँदाखेरि झापामा केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ एउटा प्रदेशभन्दा बढी बजेट हालियो भन्ने भयो। अनि त्यो हाम्रा लागि चाहिँ नि त्यो असमानता भयो होला, त्यो हाम्रा लागि असमानता भयो, तर समग्र झापा जिल्लाका लागि त त्यो खुसीको कुरा हो नि त कि त्यो नेताको त्यहाँ पहुँच भएर त्यति विकास भयो। मैले भन्न खोजेँ त्यो त्यसो गर्नुपर्छ भन्ने त होइन, किनभने प्रधानमन्त्रीले त देशैभरि बराबर हाल्नु पर्थ्यो, तर उहाँले आफ्नो जिल्लामा त हाल्नुभयो नि त। चुरे गाउँपालिकाबाट पनि हामी नेतृत्व गरेर त्यहाँ पुगिसकेपछि चाहिँ एटलिस्ट चुरे गाउँपालिका धेरै ठुलो पनि छैन, विकास गर्न सजिलो पनि छ र आफैमा सम्भावना पनि छ। अनि सम्भावनै नभएका चाहिँ ढुङ्गा माटो मात्रै भएको ठाउँमा त कतिपय ठाउँमा जनप्रतिनिधिहरूले विकास गरेका छन् भनेपछि त्यो सम्भव किन भएको त भन्दाखेरि उनीहरूले अरूलाई मात्रै नेता मान्न तयार छैनन्, उनीहरू आफू नेता पनि बन्न चाहन्छन् के, आफू नेता बन्न तयार पनि छन्। हो, त्यो तत्परता हामीसँग छ। अबका आउने दिनहरूमा अब अहिले पनि अहिले नेपाली कम्युनिस्ट पार्टीमा म चाहिँ आबद्ध भएको कारणले अहिले पनि मलाई चाहिँ क्षेत्र नम्बर 4बाट युवाको नामबाट सिफारिस गरिराख्दाखेरि चाहिँ मेरो उमेर पुगेन। अब संविधानलाई मान्नुहुन्छ भने त उमेर त पुग्नु पर्ला, 25 वर्ष पुरा भयो भने प्रतिनिधि सभामा हामीले चाहिँ उम्मेदवारी दर्ता गराउन पाउने हो। त्यसैले हाम्रो उमेर पुगेन, तर सोधियो तपाईँलाई उमेर कति भयो, तपाईँको नाम सिफारिस गरौँ कि भन्ने भयो। त्यो भनिराख्दाखेरि म आफ्ना पार्टीका साथीहरूलाई, आफ्नो पार्टीलाई पनि के भन्न चाहन्छु भन्दाखेरि त्यो युवालाई देखाउनका लागि मात्रै भन्ने पनि होइन क्या, त्यो तपाईँलाई एकचोटि नाम सिफारिस गरौँ भन्ने होइन। तर म के चाहन्छु त भन्दाखेरि के पोजिटिभ भयो त भन्दाखेरि हिजो अस्तिका दिनमा अन्य निर्वाचनमा त्यहाँ निर्वाचन चाहिँ कार्यालयमा नाम दर्ता सिफारिस गराइराख्दाखेरि चाहिँ हामीलाई गेटभन्दा बाहिर पठाइन्थ्यो कि तपाईँहरू अहिले चाहिँ युवाहरू बाहिर जानुहोस्, हाम्रो चाहिँ यहाँ भइरहेको छ, ठुलो नेताहरूको यहाँ छलफल भइरहेको छ भन्थे। तर अहिले जो यो जेनजी विद्रोहपछि यो चाहिँ नवयुवाहरूले जब विद्रोह गरे त लडेर ल्याए व्यवस्था हो, लडेर ल्याइयो। अहिले हामीले मागेर नपाउने अवस्थामा हाम्रा पुस्ताले लड्यो के, यो लडिसकेपछि यसको पोजिटिभ प्रभाव के भयो त भन्दाखेरि युवालाई बाहिर राखेर हुँदैन है। हो, अहिले हामी सिफारिस मात्र भयौँ, तर अर्को निर्वाचनमा चुरे गाउँपालिकाबाट क्षेत्र नम्बर 4मा प्रतिनिधि सभामा भोलि पाउनु सुनाएर आउनु भन्ने के छ? हामी आउँछौँ, हामी चुनाव लड्छौँ, हामी त्यहाँको जनतासँग चाहिँ भिजेर काम गर्छौँ, जनअपेक्षा अनुसार काम गर्छौँ, भिजन लिएर जान्छौँ। पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीका विषयमा हामी आफ्नै किसिमको चाहिँ बाटो बनाएर अगाडि बढ्छौँ र हामी त्यो ठाउँमा पुगेर चुरे गाउँपालिकालाई चाहिँ हामी विकास र समृद्धिको बाटोमा अगाडि बढाउँछौँ र त्यो ल्याकत हामी राख्छौँ र म राख्छु भन्न चाहन्छु।
गणेशजी, अब पवनजीसँग फेरि जोडिन्छु। जस्तो तपाईँले अब ठ्याक्कै प्रसङ्ग राजनीतिक दलकै तपाईँ पनि एउटा पार्टीसँग जोडिएको व्यक्ति हुनुहुन्छ, तपाईँले भनेका कुराहरू तपाईँ आबद्ध दल अथवा तपाईँले नेतृत्व गरिरहेका तपाईँसँग आबद्ध भएका दलहरूले, नेताहरूले मान्ने सम्भावना कतिको छ? उहाँले तपाईँको कुरालाई कति कार्यान्वयन गर्नुहुन्छ कि यो मुद्दा चुरेका लागि ठिक छ, तपाईँहरू यो कुरालाई कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि उहाँले मान्ने सम्भावना कतिको छ?
चुरेमा विगत लामो समयदेखि 74 सालभन्दा अगाडि जुन परिस्थिति थियो त्यसभन्दा पछिका चुनावहरू र त्योभन्दा अगाडिका चुनावहरूमा नेकपा एमाले जित्दै आइरहेको पार्टी हो। जहाँ सडक थिएन, जहाँ विद्युत थिएन, जहाँ शिक्षाका क्षेत्रहरूमा शिक्षकको अभाव थियो, त्यो शिक्षकको दरबन्दी ल्याउनु पर्थ्यो। ती सवालहरूमा आज गाउँ गाउँमा रोड पुगेको छ। पुगेका गाउँहरूमा अधिकांश रोडहरू डबल कटिङको सम्भावनामा पुगेका छन्, काम भइरहेको छ। हिजोका दिन पनि भएको हो, आज सडक मर्मतका कुराहरू भइरहेका छन्। अधिकांश गाउँमा हिजो तपाईँ हामी पढ्दाखेरि जुन टुकी बालेर पढ्नुपर्ने स्थिति थियो, त्यो आज विकासका रूपबाट जुन परिवर्तन आएको छ, त्यो परिवर्तनमा स्थानीय निकायबाट हुन सक्ने बजेटका आधारमा होस्, जनप्रतिनिधिका आधारमा होस्, क्षेत्रका आधारमा होस्, ती विकासका क्रमहरू क्रमबद्ध रूपमा भइरहेका छन्। म एउटा स्कुलको अध्यक्ष भए, हामी युवाहरू के छौँ भने आफ्ना व्यक्तिगत र पारिवारिक सपना र उद्देश्यलाई थाँती राखेर हामी एउटा सपना बोकेर तपाईँ हाम्रो गाउँ बनाउनु पर्छ। एउटा यसो भाष्य सिर्जना भएको छ कि हामीले अन्य क्षेत्रमा लागेको या विपक्ष पार्टी भनौँ, विपक्ष पार्टीले गरेका सबै कामहरू नराम्रा, राम्रा काम पनि नराम्रा र आफ्ना पार्टीले गरेका नराम्रा काम पनि राम्रा भन्ने प्रथालाई तपाईँ हामी सबै युवाहरूले त्यो कुरा छोडेर सँगै सहकार्य, सहयोग र सहभागिता जनाएर चुरेको समृद्धिको बाटो एकदम तटस्थ रूपमा खुला हुन्छ। हामी एक आपसमा भिड्यौँ, एक आपसमा विवादको सिर्जना, जो एउटा हामी विकासको क्रममा सुरुमा विवाद होइन, पहिला सहकार्य, सल्लाह सुझाव, त्यसपछिका कुराहरू हुन्, आन्दोलनका कुराहरू, विवादका कुराहरू त्यसपछि आउँदछन्। जहाँ हाम्रो योभन्दा अगाडि पालिकाले शिक्षक नियुक्ति गरेका छन्, जहाँ तपाईँ हामी जुन जुन विद्यालयमा छौँ निजी शिक्षकहरू, 3-4वटा निजी शिक्षकहरू आय स्रोत शून्य विद्यालयहरूमा पाल्नका लागि तलब खुवाउनका लागि धेरै गाह्रो भइरहेका थिए। ती कुराहरू आज विद्यालयलाई सहज भएका छन्। पालिका शिक्षक राखिएका छन्, अन्य बिजुलीका कुराहरू, बत्तीका कुराहरू विस्तार भएका छन्। अधिकांश केही छुटपुट कुराहरू मात्र रहेका होलान्, ती कुराहरू भएका छन्। आज तपाईँ हामीले साँच्चै बुझ्नुपर्दछ, चुरे विकास भन्ने कुरा के हो भने हामीले जति जुन ठाउँको अतरियाको सवालमा, अन्य धनगढीको सवालमा मात्र होइन, त्यो सवाल हामीले त्यो सिको हामीले चुरे गाउँपालिकामा लिनुपर्दछ। यहाँका जति तुलनात्मक रूपबाट हामीले केही भौतिक कुराहरूमा, भौतिक समस्याका कारणले, आर्थिक समस्याका कारणले त्यो हामी पुग्न नसकुला, तर त्यो प्रयासहरू नभएका होइनन्, भइरहेका छन्।
नपाइएला।
शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका कुराहरू क्रमगतमा, जस्तै पालिकाको सहकार्यमा एक घर एक धारा भन्ने जुन अभियान सुरु भएको छ, धेरै गाउँहरूमा धारा भएका छन्, सिँचाइ भएका छन्। कृषि क्षेत्रमा तपाईँ हामी पनि जो कुराहरू कृषिमा आबद्ध भए, कृषिका लागि सबैभन्दा आधारभूत आवश्यकता भनेको सिँचाइ हो। त्यो सिँचाइको वातावरणहरू पनि धेरै विकासका कुराहरू लहरमा ती क्रमबद्ध रूपमा आएका छन्। हामीले वास्तवमै चुरेको समृद्धि देखेका छौँ भने हाम्रा आधारभूत आवश्यकता के हुन्, ती आधारभूत आवश्यकताहरू केही ठाउँहरूमा विस्तार भए, तर त्यो विस्तार भइरहँदा त्यसमा केही सुधार गर्ने कुराहरू, मर्मत गर्ने कुराहरू, जो स्वास्थ्यका विभिन्न हाम्रो दुर्गम भनिने गर्भदरबारको जो पर्यटनको सवाल छ, त्यसमा के भन्छ भने गर्भदरबार जो पुरानो इतिहास बोकेको पर्यटकीय क्षेत्र हो, त्यसमा वडा र पालिकालाई पुरातत्व विभागले हात हाल्न दिँदैन। त्यो नियमअनुसार हामीले के गर्यौँ भने पालिका र वडाले नचाहेको होइन, चाहेको हो, बजेट छुट्याउन खोजिएको हो, तर त्यहाँ विधिगत रूपबाट, कानुनी रूपबाट वडा र पालिकाले गर्न नपाउने, प्रदेशले गर्न नपाउने, 100 वर्ष जीर्ण भइसकेको, 100 वर्षभन्दा अगाडि नै यदि संरचना कोही बनेको छ भने त्यो पुरातत्व विभागले हेर्ने, अरूले हात नहाल्न पाउने, बजेट सञ्चालन गर्न नपाउने स्थिति आएका कारणले त्यो हाम्रो एउटा ऐतिहासिक सम्पदालाई हामीले अगाडि बढाउन सकेका छैनौँ। त्यो योभन्दा अगाडि पनि पुरातत्व विभागसँग छलफल गरेर, सहकार्य गरेर त्यो क्रमबद्ध रूपमा थियो बजेट छुट्याउने र त्यो काम गरेर एउटा पर्यटकीय स्थलका रूपमा विकास गर्ने भन्ने, तर बिचमा एउटा यो सरकार परिवर्तन हुँदाखेरि त्यो त्यही ठाउँमा यथावत भएर अहिले अगाडि नबढेको कुरा तपाईँलाई मैले जानकारी गराएँ।
त्यो भनेको मैले जोड्न खोजेको कहाँनिर छ भने तपाईँले चाहिँ माग गरेका विषयअनुसारले तपाईँले माग गर्नुहुन्छ, ल यस्तो ठाउँमा यो सम्भावना छ अथवा यो यसका लागि माग गर्यो भने तपाईँले भनेका कुराहरू तपाईँको नेताले अथवा नेतृत्वले मान्छ भन्नेमा हो। तपाईँ
नेपालमा गए। हिजो अस्ति मात्रै हामीले प्रतिबद्धता पत्र सार्वजनिक गऱ्यौँ। नेकपा एमाले कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट हामीले प्रतिबद्धता सार्वजनिक गर्दाखेरि हामी त्यहीँ थियौँ, जो धेरै जहाँ हामीले 1 लाख 2 लाखका बजेटहरू जो पालिका र वडा बाहेकका जो ठुला बजेट हुन्छन् त्यो प्रतिनिधि सभा सदस्यले गर्ने योभन्दा अगाडि पनि थुप्रै काम भएका छन्। तपाईँ हामीले भनेका कुराहरू थुप्रै भए, जति स्थानीय प्रतिनिधि प्रतिनिधि सभाका प्रतिनिधिहरूले तपाईँ हामी चुरेका सवालहरू धेरै समावेश भएका छन्। ती हामीले नै भनेर मैले भनेर धेरै कुराहरू विद्यालयका सवाल अघि विश्वविद्यालयको सवालमा उठाउनु भयो, त्यो चुरेका लागि आवश्यक पनि हो। त्यो मैले के भने म आफू पनि विश्वविद्यालयको राष्ट्रिय कमिटीको अध्यक्ष भएका नाताले सुपको त्यहाँबाट प्रधान भएर केही समस्या कारणले उता गाभिनु पर्यो। तपाईँ हामी के बुझौँ भने यता जो दुर्गालक्ष्मी बहुमुख क्याम्पस, कैलाली बहुमुख क्याम्पस, ऐश्वर्य लगायतका विभिन्न क्याम्पसहरूमा चुरेका थुप्रै विद्यार्थीहरू अहिले पनि पढिरहेका छन्। ती विद्यार्थीहरू हामीले चुरेका युवाहरू, चुरेका विद्यार्थीहरू चुरेमा नै स्थापना गर्नुपर्छ भन्ने सवालमा अब जितिसकेपछि त्यो क्याम्पस हामीले कहाँ स्थापना गर्नुपर्ने हो, तिनै डकुमेन्टहरूबाट प्रक्रिया गराएर बढाउनुपर्छ। यो कुरा हाम्रो प्रमुख एजेन्डा हो। विद्यार्थीको रूपमा हिजो हामीले उठाएका एजेन्डाहरू सबै समावेश हुनुपर्छ। त्यसका लागि हाम्रा उम्मेदवार लेखराज भट्ट कमरेडले जुन प्रतिबद्धता मलाई दिनुभएको छ, जुन प्रतिबद्धता, जुन विश्वास हामीलाई दिनुभएको छ, हिजो अस्ति पनि हामीले सामान्य रूपमा भनेका कुराहरू उहाँले नमानेको होइन, मानेका छन्। स्कुल भवनदेखि लिएर स्कुलमा भएका कामहरूको मूल्याङ्कन, फर्निचरदेखि लिएर सबै कुराहरू आफूले सक्ने अनुकूल, आफूले भएका गर्न सक्ने अनुकूल कुनै सपना नदेखाएर त्यो कार्यान्वयन गर्ने विषयहरूमा सबै मान्ने सवालहरू स्थानीयदेखि केन्द्रका प्रतिनिधिहरू नेकपा एमालेका सबैले मान्ने र प्रतिबद्धता हामीले नै दिने विश्वास हामीले व्यक्त गरेका छौँ, जो मानेका पनि छन्।
हुन्छ गणेशजी, अब अन्तिमतिरको एउटा प्रसङ्गमा यहाँसँग जोडिन्छु। अब मनिषजीसँग जोडिए, जस्तो तपाईँहरू विद्यार्थीहरू अघि ठ्याक्कै छलफलमै प्रसङ्ग आयो, चुरेको समग्र विकासका लागि राम्रो काम गरिराखेका बेलालाई राम्रो किन भन्न सक्नुहुन्न? तपाईँले के गरिरहनु भएको छ? राम्रो कामका लागि त सबैको एजेन्डा साझा हुनु पर्यो। तपाईँ युवाहरू पोलिटिकल हिसाबले फरक फरक विचारधारा बोकेका भए पनि चुरेका लागि यो चिज ठिक छ भन्यो भने तपाईँले ठिक भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अहिलेसम्म तपाईँले के गर्नु भएको छ र आगामी दिनमा अब तपाईँ आबद्ध अथवा नेपाली काङ्ग्रेसका उम्मेदवार पनि हुनुहुन्छ त्यहाँ आनन्द विष्ट, उहाँलाई तपाईँले दिने सल्लाह अथवा तपाईँले भनेका कुराहरू लागू हुने कुराहरू कतिको सम्भावना देख्नुहुन्छ? तपाईँले के गर्नु भएको छ त्यहाँ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला एउटा जनप्रतिनिधिको धर्म भनेको निर्वाचित नहुँदासम्म पार्टी भन्ने हो। निर्वाचित भइसकेपछि, कार्यकारी सम्हालिसकेपछि त्यसपछि सबै चाहे XYZ जुनसुकै पोलिटिकल पार्टीसँग इन्भल्भ भएको नागरिक हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, त्यसपछि सबै म यो सम्बन्धित ठाउँको जनप्रतिनिधि भइसकेपछि सबै मेरो मान्छे हुन् भन्ने खालको त्यो भावना राखेर अभिप्रेरित भएर काम गर्नुपर्छ भन्ने म ठान्दछु। त्यही पनि गर्नुपर्छ। आज एउटा राजनीतिक दलको जनप्रतिनिधि उठिसकेपछि, निर्वाचित भइसकेपछि, सम्बन्धित ठाउँमा गइसकेपछि उसले काम गर्ने अथवा उसले कानुन निर्माण गर्ने सन्दर्भमा होस् वा नीति निर्माण गर्ने सन्दर्भमा होस् या बजेट विनियोजन गर्ने सन्दर्भमा होस्, सबै कुरामा इम्पार्सियालिटी हुनुपर्यो, निष्पक्षता हुनुपर्यो। त्योमा के भावना राख्नु भएन भने मलाई राजनीतिक दलमा म निर्वाचित हुँदै गर्दा मलाई सहयोग गरेको व्यक्तिलाई मात्र मैले सहयोग गर्नुपर्छ भन्ने मान्यता कसैले पनि राख्नु हुँदैन, सबैभन्दा पहिला। दोस्रो कुरा, जनप्रतिनिधिहरूले काम गरिरहँदा पनि अर्को पार्टीले सधैँ अर्को पार्टीको मान्छे, अर्को सङ्गठनको मान्छे अथवा विपक्षी मान्छे, फरक विचारधारा राख्ने मान्छेहरूले सधैँ कुरा काट्छन् भन्ने कुरा जहाँसम्म गर्नुभयो त्यो कुराहरू ठिकै पनि हो। कसैले राम्रो काम गर्छ भने त्यसलाई सराहनीय दिनु पनि सक्नुपर्छ। मानिसको चेतन जसले काम गर्यो उसलाई सराहनीय पनि गर्नुपर्छ। तर कामै गरेका छैन, कामै नगर्ने पक्षमा छ, सधैँ निष्पक्षता गरिरहेको छैन भने त्यो अवस्थामा सबैले बोल्नु पनि पर्छ जस्तो मलाई लाग्छ। चाहे आफ्नै सङ्गठनको होस्, चाहे आफ्नै राजनीतिक दलको होस्, जोसुकै होस्, गलत गर्यो भने सबैले उठाउनुपर्छ भन्ने हो। अनि दोस्रो तेस्रो कुरा भन्नुभयो, जनप्रतिनिधि अहिलेको उम्मेदवारहरूले कसरी सम्बोधन गर्नुभएको छ भन्नुभयो। उहाँले सबै विषयवस्तुलाई सम्बोधन गर्नुभएको छ। चुरे गाउँपालिकाको हकमा कुरा गर्नुहुन्छ भने क्षेत्र नम्बर 4 मा 3वटा स्थानीयहरू छन्। गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका र चुरे गाउँपालिका लगायत 3वटा स्थानीय तह र घोडाघोडीको 1 नम्बर वडा जोडेर हाम्रो 3वटा छन्।
धन्यवाद।
र त्यसमा हामीले सबैभन्दा चुरे गाउँपालिकालाई हेर्नु पर्यो। त्यसमा सबै उठाउनु भएको छ। युवाको सवालको विषयलाई पनि जोड्नु भएको छ, महिलाको सवाललाई पनि जोड्नु भएको छ, बालबालिका र समग्र सबै विषयवस्तुलाई आधारभूत आवश्यकताहरूलाई परिपूर्ति हुने खालको र अब त्यो पनि मोडर्नाइज हुन रहेको यो समयमा पनि त्यही प्रेरित लक्षित गरेर सबै विषयमा उहाँले समेटेर जानुभएको छ। उहाँले धेरै कुराहरू धेरै सहयोग गर्नुभएको छ। त्यसमा पनि विशेष गरेर अहिले हाम्रो यो सबैभन्दा स्वास्थ्यसँग जोडिएर हाम्रो यो 100 शय्याको हस्पिटलको स्थापना गर्ने भन्ने त्यो प्रतिज्ञापत्र राख्नुभएको छ। साथमा विश्वविद्यालय सञ्चालनमा ल्याउनुपर्छ भन्ने विषयवस्तु पनि ल्याउनु भएको छ। +2 सम्मको सबै क्याम्पसहरूमा विद्यालयहरूमा निःशुल्क शिक्षा पढाइ हुनुपर्दछ भन्ने छ, जो धेरै विद्यालयहरूमा जो निःशुल्क पढाइ भइरहेको छैन। अनि साथमा सबै विषयवस्तु समेट्नु भएको छ, त्यो चाहिँ पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ, गर्नु पनि पर्छ।
तपाईँलाई पर्सनली रूपमा उहाँले चिन्नुहुन्छ?
मैले चिनेको पनि थिइनँ।
मनिष बोहरा हो भनेर यो मनिष बोहरा अथवा नेपाल विद्यार्थीसँग आबद्ध छ भनेर तपाईँसँग वान टु वान कुरा हुन्छ कि हुँदैन उहाँसँग?
मजाले हुन्छ, मजाले किन नहुने, एउटा सङ्गठनमा बसेपछि विद्यार्थी राजनीति गरिसकेपछि त्योभन्दा अगाडि चिनेको थिएन, तर जो उहाँलाई मैले पर्सनल्ली इन्डिभिजुअल्ली चिनेको थिएँ, जो अब उहाँले अमेरिकामा बस्दा पनि उहाँको डोनाल्ड ट्रम्पले उहाँलाई सम्मान गरेको, उहाँको मेयरले गएर सम्मान गरेको, 2072 सालमा भूकम्प जाँदै गर्दा उहाँले जुन खालको नेपालमा जुन खालको सहयोग गर्नुभएको छ, त्यसै गरेर 2076-77 सालमा कोभिडको महामारी थियो, त्यो बेला जसरी उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसरी हेर्दा अथवा कुनै शिक्षामा छात्रवृत्तिको कुरा होस् वा विद्यालयहरूमा सहयोग गर्ने कुरामा होस् वा हस्पिटलमा निःशुल्क सहयोग गर्ने कुरामा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरामा धेरै कुरामा उहाँले सहयोग गर्नुभएको थियो। मैले चाहिँ चिनेको थिएँ, तर उहाँ यसरी राजनीतिमा आउनुहुन्थ्यो भन्ने चाहिँ त्यो पहिले पर्सपेक्टिभबाट चाहिँ हेरेको थिएन। जसरी आउनुभयो, जसले एकहोरो जीवनभरि राजनीति गरिएको छ त्यस्तो व्यक्तिभन्दा फरक पाटोबाट आउनुभयो, फरकबाट आउनुभयो, जो अप्रत्यक्ष रूपमा राजनीतिसँग जोडिरहनु भएको थियो तर प्रत्यक्ष रूपमा आउनुभएको थिएन। अहिले चाहिँ चिनिन्छ, नियमित रूपमा कुराकानी हुन्छ।
भोलिको दिनमा तपाईँले उहाँले चुनावी मैदानमा जाँदै गर्दा अथवा निर्वाचनमा होमिँदै गर्दा अथवा जितेको खण्डमा तपाईँले भनेको कुराहरू चुरेमा यो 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 ठाउँमा यो वडामा यो चाहिन्छ भन्दै गर्दाखेरि उहाँले सुनवाई हुने कुरामा तपाईँ देख्नुहुन्छ तपाईँको एङ्गलबाट?
यस्तो हो।
यो दबाबका लागि पनि हामीले यो कुरा राखेको, यो बहस पनि आज हामीले तपाईँ आबद्ध उम्मेदवार, राजनीतिक दलका उम्मेदवारहरू तपाईँको कुरा कतिको मान्नुहुन्छ भन्ने तरिकाले पनि हामी त्यो पर्सपेक्टिभबाट पनि गइराखेका छौँ होइन। त्यो कुरा उहाँले कतिको मान्नुहोला जस्तो लाग्छ यहाँको एङ्गलबाट? यो कुनै त्यो ठुलो हामीले त्यसरी उठाएका छैनौँ विषयहरू होइन।
धन्यवाद प्रश्नको लागि। यो प्रश्न जल्दो बल्दो पनि हो, सबैले यही भने हो। पहिला चुनाव ताकासम्म विद्यार्थी सङ्गठनहरू लाग्ने, युवा सङ्गठनहरू, महिला सङ्गठनहरू, जे जति छन् सङ्गठनहरू सबै लाग्ने, जिताइसकेपछि चुपचाप रहने। अब 4-5 वर्षसम्म कार्यकाल हुन्छ, 4-5 वर्षसम्म कार्यकाल उसले राम्रो गरोस् पनि नबोल्ने, नराम्रो गरोस् पनि नबोल्ने, त्यही भएर बिग्रियो। सबभन्दा कुरो के गर्नु पर्यो भने जसरी आज जिताउन अथवा कसैलाई निर्वाचित गराउन अथवा कसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसलाई निर्वाचित गराउन सहयोग गरिरहेका छौँ, त्यसरी नै पछि काम गर्ने ती प्रतिज्ञा पत्रहरू आफ्नो मान्छेले भन्नु पर्यो।
झकझकाइराख्नु पर्यो।
अरूले भन्नुभन्दा पनि पहिला जनप्रतिनिधिले आफूले बुझ्नु पर्यो के प्रतिज्ञा गरेको छु, त्यही अनुसारको अपेक्षाकृत काम भइरहेको छ कि नै, त्यो आफूले बुझ्नु पर्यो। त्यसपछि जसले निर्वाचित गराउन सहयोग गरेको छ उसका सङ्गठनका मान्छे हुन सक्छन्, राजनैतिक पोलिटिकलमा इन्भल्भ भएका मान्छे, जिम्मेवार पदाधिकारी हुन सक्छन्, उहाँहरूले पनि बिचबिचमा घचघच्याइदिनु पर्यो। धन्यवाद।
हस्, अब प्रेमजी यहाँसँग हामी छोटो छोटो समयमा छौँ। यहाँको पार्टी त यहाँ आबद्ध पार्टी 2079 को निर्वाचनमा पहिलोपटक सहभागिता भयो नेपालीको राजनीतिमा। अब अहिले पछिल्लो समय केही एक दुईवटा दलहरू जोडिए पनि तपाईँहरूको पार्टी अलिकति कान्छो नै छ होइन। अब खास गरेर उहाँहरू तिनैजना साथीहरूको कुराकानी सुन्दै गर्दाखेरि चुरेमा के कुराको चाहिँ कमी महसुस यहाँले देखिरहनु भएको छ, उहाँहरूले भनेका कुरामा तपाईँको सहमति कतिको छ र तपाईँको एङ्गलबाट आगामी दिनमा रासोपाले निर्वाचन जित्यो भने प्रेम साउदले बोलेका कुराहरू लागू हुने कुराहरू कतिको छ? तपाईँ उम्मेदवार त होइन, तर एउटा उम्मेदवारको शुभचिन्तक त हो, एउटा युवा त हो। खेम कोइरालाले चुनाव जितालेको खण्डमा प्रेम साउदले भनेका कुराहरू लागू हुने कुराहरू कतिको छ सम्भावना?
धन्यवाद। यसमा पहिलो कुरा त के भन्नु, खेमराज कोइराला मेरो अनन्य मित्र पनि हो, एउटै कमिटीमा काम गर्ने साथी पनि हो है। अर्को कुरा के हो भने उहाँले जितिसकेपछि रासोपाले के गर्छ भने पहिला जहाँ विकट छ, जहाँ आवश्यक छ त्यसलाई हेर्छ। अब अरू क्षेत्रभन्दा हाम्रो चुरेमा अनिवार्य बढी आवश्यकता छ, त्यसलाई हेर्छ। अर्को कुरा मैले भन्ने कुरा लाग्दैन, करार, अब हामी करार पत्र भन्छौँ, प्रतिज्ञा पत्र साथीहरूले भन्ने गर्छन्। करार पत्र पनि हामीले सुरुवात दिनमा अस्ति एउटै कोइरालाजी मसँगै गएर पहिला घुमेर त्यहाँका सम्भावनालाई हेरेर त्यहाँको विकास, त्यहाँको के छ समस्याहरूलाई हेरेर हामीले करार पत्र बनाएका छौँ। सँगै एउटै गाडीमा गएर हामीले अनि हामीले भनेको कुरा त्यहाँ हामीले पहिला जनताबाट सोधेका छौँ तपाईँहरूलाई समस्या के, अनि त्यहाँबाट पनि छोडे। त्यसपछि 6 नम्बर र 4 नम्बर विशेष गरी भूमिका हामीले त्यहाँ बढी देखेका समस्या देखेका छौँ। अनि 3 नम्बरलाई म बस्ने स्वयं 3 नम्बर हो, तर 3 नम्बरमा अलिकति सुविधा भएको पहिला हामीले 6 नम्बर र 4 नम्बरबाट काम गर्नुपर्छ, 2 नम्बरबाट काम गर्नुपर्छ भनेर उहाँलाई सुझाव पनि दिएका छौँ। यदि हाम्रो खेमराज कोइरालालाई क्षेत्र नम्बर 4ले जित्यो भने अवश्य नै चुरेमा सबभन्दा पहिला पहिलो बजेट भनेको कुरा कृषि, शिक्षा, स्वास्थ्य, सडक, बिजुली। अब बिजुली साथीहरू पूर्वता साथीहरूले भन्नुभयो बिजुली सबै ठाउँ पुगेको छ भन्नुभयो, तर सबै ठाउँ पुगेको छैन, त्यसलाई अहिले मैले आलोचना गर्न चाहदिनँ। तर के हो भने त्यो विषयमा हामीले विशेष फोकस हुन्छ। अब बारम्बार त्यो विषय अबको राजनीति यो लेखेर राख्नुहोस्, अबको 5 वर्ष यदि खेमराज कोइराला जित्यो भने चुरेमा अबको राजनीति यो विषयमा गर्नु पर्दैन, होइन?
सबै समाधान हुन्छन् भन्ने हो।
त्यो केही पर्सेन्ट 70% 80% समाधान हुन्छ।
अब यो ठ्याक्कै तपाईँको पछाडितिर 3जना युवाहरू हुन्छ, तपाईँहरूको बिच आपसी सहकार्य कतिको हुन्छ? समग्र चुरे विकासका लागि तपाईँहरू एउटै मञ्चमा सँगै बसेर छलफल हुने, यो त आज एउटा प्रसङ्ग भयो, गणेश देउवाजीले यसको एउटा चाहिँ माहौल बनाइदिनु भयो र आज हामी छलफलमा छौँ। अरू सवालमा पनि निर्वाचनभन्दा बाहिरको समयमा पनि यो बिचका समयमा पनि तपाईँहरूको बिचमा एक आपसमा सहकार्य कतिको भएको छ?
धन्यवाद। अब यसमा त हामी तिनजना त अगण्य मित्र नै छौँ, एकदम हरेक कुरामा डिबेट हुन्छ। उहाँहरू राजनीति विषयमा होस्, त्यहाँको चुरेको विषयमा होस् अथवा त्यहाँ अरू विषयमा होस्, हामीले एउटा ग्रुप पनि खोलेका छौँ, यो चुरे यो एक हुनुपर्छ भन्ने ग्रुप पनि खोलेका छौँ। पार्टी जुनसुकै होस्, त्यहाँ किनभने चुरेको विकासको लागि, समग्र विकासको लागि हामी एकजुट हुनैपर्छ। आफ्नो आफ्नो ठाउँमा कसलाई झच्काउने, तपाईँको पार्टीमा केही छ भने तपाईँको पार्टीमा झच्काउने, हाम्रो पार्टीमा छ भने हाम्रो पार्टीमा छ, अर्को पार्टीमा छ भने अथवा पवनजी यहाँ धनगढी बस्नुहुन्छ। अब हाम्रो अनि त्यसपछि त्यहाँबाट के गर्नुपर्छ, चुरेमा हामी बस्छौँ, हामीले बस्दै गर्दा चुरेमा हामी यो भन्छौँ ल है तपाईँ परदेशमा जानुहोस्, परदेशमा यो गर्नुहोस् भनेर बारम्बार मैले भन्ने गरेको छु। अब सरसँग पहिलोचोटि परिचय हो मेरो, उहाँसँग परिचय अलिकति कम थियो, किनभने उहाँ एउटा विद्यार्थी पढ्नुभयो, विद्यार्थी राजनीतिमा हुनुहुँदाखेरि अलिकति कम परिचय छ।
मनिषजीसँग परिचय थिएन तपाईँको?
अब चाहिँ तपाईँहरूले हाम्रो गणेशजीलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो सहकार्य चाहिँ हुन्छ।
पवनजी, अब ठ्याक्कै यो सहकार्यकै कुरा गरौँ, तपाईँले कतिको चाहिँ साथीहरूसँग समन्वय गर्नुहुन्छ? जस्तो धनगढीमा रहँदै गर्दाखेरि पनि तपाईँ विभिन्न क्रियाकलाप गर्नुहुन्छ, यो मामिलामा जस्तो गणेशजी यो गरौँ है अथवा मनिषजी यो गरौँ अथवा प्रेमजी यो गरौँ भन्ने तरिकाले आपसी सल्लाहको त्यो गर्नुहुन्छ?
हामी त निरन्तर सँगै छौँ, निरन्तर सँगै छौँ र हुनु पनि पर्छ। अब हजुरको ठ्याक्कै प्रश्न चाहिँ जसरी सहकारीको सन्दर्भमा अब हाम्रो गणेश दाईले थुप्रै कार्यक्रमहरू गरिराख्नुहुन्छ, यस्तो कार्यक्रमहरू गरिराख्नुहुन्छ। हामीले योभन्दा अगाडि पनि म त्यो कार्यक्रममा सहभागी भएको थिएँ, हाम्रो पत्रकार दाई हुनुहुन्छ, उहाँहरूसँगै चाहिँ हामीले एउटा साइक्लिङ गरेका थियौँ कि यहाँबाट, त्यसमा म पनि सहभागी थिएँ। त्यसो त्यो कार्यक्रममा मेरो धेरै ठुलो भूमिका नभए पनि म सहभागी थिएँ होइन। त्यो हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरिमा धनगढीबाट गोदावरीसम्म चाहिँ चुरेको सन्दर्भमा चुरेको समृद्धिको लागि त्यो ध्यान आकर्षण जस्तो कि एउटा किसिमको ध्यान आकर्षण गर्ने कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गऱ्यौँ हामीले 80 सालमा। मैले अघि नै भनिसकेँ, सम्पूर्ण वडा वडाका सम्भावनाहरू खोजेर त्यहाँका जनप्रतिनिधि त्यहाँका नेताहरूलाई चाहिँ सहयोग मागेर चाहिँ हामीले त्यो ध्यान आकर्षण गरायौँ। सम्भावना यो छ है, तपाईँहरू गर्नुहोस् भन्यौँ, त्यो भन्यौँ। त्यो भनिराख्दाखेरि अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि म त के भन्छु भने हाम्रै पार्टी निकटका साथीहरू, किनभने हाम्रो त के अरे के भन्छ भूपू नेता पनि हुनुहुन्छ, लेखराज भट्ट सर हुनुहुन्छ। उहाँ माओवादीमा हुँदाखेरिदेखि अहिलेसम्म, किन 74 जब सङ्घीयता आइसकेपछि गाउँपालिका लडिसकेपछि हाम्रो पार्टीले क्षेत्र नम्बर 4मै जितेको छैन, हामीले अहिलेसम्म जितेका छैनौँ। अब नजितिराख्दाखेरि त अब जितेकै छैन भने त तपाईँहरूले प्रश्न उठाउनु पनि पाउनु भएन, तपाईँहरू जितिराख्दाखेरि के गर्नुभयो भन्ने कुरा भन्न पाउनुहुन्न। अब चाहिँ हामी के गर्छौँ भन्ने कुरा त हामीसँग प्रष्ट भिजन छ, अब यो गर्छौँ भन्ने छ। अनि अर्को कुरा अब साथीहरूले भने जस्तो अब तपाईँहरूले के गर्नुहुन्छ भन्यो भने त हामी यो यो गर्छौँ भन्न त सजिलो छ, तर हामीले के खोजे हो त भन्दाखेरि यो कार्यक्रम मलाई के लाग्छ भने सम्भवतः मैले गणेशजीसँग हजुरहरूसँग छलफल गर्दाखेरि चाहिँ अब हामी यस्तो गर्छौँ भन्दा नि ठिक छ ल, शिक्षा हामी राम्रो बनाउँछौँ, तर कसरी? पर्यटनलाई त हामी विकास गर्न सक्छौँ, तर कसरी? त्यो भिजन हो नि त। हामी यो बाटोबाट जान्छौँ है, हाम्रो यो हुन्छ भन्ने कुराका लागि चाहिँ अब मलाई लाग्छ यो 1 घन्टा 1.5 घन्टाको बसले मात्रै पनि पुग्दैन, एउटा क्षेत्रमा 24 घन्टा बस गरे पनि कम छ क्या, किनभने त्यति उपाय छ, त्यति बाटो छ, त्यो माध्यमबाट हामी त्यहाँ पुग्न सक्छौँ।
सम्भव हुँदैन।
हेर्नुहोस्, त्यो घनीभूत एउटा छलफल हुन जरुरी छ। हो त्यसका लागि पनि हामी के गर्नुपर्छ त भन्दाखेरि समग्रमा अब अहिले हामी प्रतिस्पर्धामा छौँ। म हरिराम चौधरी उत्सव ज्यूलाई जिताउनुपर्छ, कमरेडले जित्यो भने मैले गर्छु भनिराखेको छु, हो गर्न पनि गर्छु म, उहाँहरूको त अब मैले जिम्मा लिन सक्दैन, तर म चाहिँ हाम्रो उम्मेदवारसँग यति नजिकसँग जोडिएको छु, किनभने धनगढीमा मैले राजनीति गरिराख्दाखेरि विश्वविद्यालयका मागहरू उठाउँदाखेरि होस् कि त्यसै पनि म क्रान्तिकारी हो। त्यसै पनि हामी मेरो स्वभाव के छ भन्दाखेरि मागेर भएन भने कतिपय ठाउँमा खोसेर पनि लिनुपर्छ भन्ने मान्यता म राख्छु। हेर्नुहोस्, आफ्नो होस् कि अर्काको होस्, त्यसमा हामी ढुक्क छौँ। र अर्को कुरा, अब भोलि त एकजना प्रतिनिधि निर्वाचित भएर जाने हो, अब एकजना भइराख्दाखेरि मानौ मैले मेरो उम्मेदवारले जित्ने सम्भावना प्रबल छ, त्यस कारणले मैले जितेँ मानौ, हामीले जित्यौँ भने त अनि उहाँहरूले मसँग बोल्दै नबोल्ने, सहकार्य नगर्ने भन्ने हो त म थ्रुबाट होला अरे, तर भिजन त उहाँहरूको पनि लागु होला। अनि नेकपा एमाले जित्यो भने हामी उहाँसँग सम्पर्क गरौँला, समन्वय गरौँला, काङ्ग्रेसले जित्यो भने उहाँसँग गरौँला, रासोपाले जित्यो भने हामी प्रेमजीसँग गरौँला। त्यो त टुट्नु भएन नि त। समग्रमा विकास जाने भने त चुरेमा हो नि त। त्यस कारणले समन्वयको सन्दर्भमा हामी जहिले पनि तयार छौँ। त्यसमा स्पेसल्ली मैले चाहिँ सधैँ तत्पर रहने, विचार दिने। अब मैले भने नि अब यस्ता बहसका कार्यक्रमहरू गरिराख्नुपर्छ। अब बहस गर्दाखेरि चाहिँ एउटा निचोड निस्किन्छ, डिस्कसबाट निष्कर्ष निकाल्ने कुराहरूमा हामी सधैँ तयार छौँ। नेपाली कम्युनिस्ट पार्टी पनि तयार छ, हामी क्रान्तिकारीहरू जहिले पनि तयार हुन्छौँ। बहस गर्न सडकमा होस् कि सदनमा होस्, हामी जहिले पनि तयार हुने मान्छे हो। र अब हामी सबै पनि मिलेर अगाडि बढ्नुपर्छ र चुरेलाई एक ठाउँमा पुगाउनुपर्छ, विकासको समृद्धिको बाटोतिर अगाडि बढाउनुपर्छ। त्यसको नेतृत्व त्यो ठाउँबाट हामीले पनि गर्नुपर्छ। हाम्रो जिम्मामा कति छ कमजोरीहरू त्यसको पनि हामीले जिम्मा लिनुपर्छ। अहिलेसम्म जति पनि विकास भएको छ त्यो समयको माग हो, त्यसलाई चाहिँ धेरै विकासका नाम हामीले दिन मिल्दैन। समयले त्यति विकास मागेको थियो र त्यही हुन सकेको थियो, त्यसले पुग्दैन। अब त्यसको गति द्रुत गतिमा अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी युवाहरूको भिजन चाहिँ एक ठाउँमा भएर चाहिँ जसले गरे पनि भिजनलाई चाहिँ सुनेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु हजुर।
हस्, अब गणेशजीसँग हामी अन्तिम अन्त्यतिर छौँ। यो तपाईँले सहकार्य तपाईँको प्रसङ्ग पनि दुई तिनचोटि आयो, सहकार्य कतिको गरिरहनु भएको छ? तपाईँ सायद अत्तरिया बस्नुहुन्छ क्या जस्तो लाग्छ मलाई, कहाँ बस्नुहुन्छ?
चुरै बस।
चुरेमै बस्नुहुन्छ। चुरेमा बस्दै गर्दाखेरि पवनजीहरूसँगको सहकार्य अथवा प्रेमजीहरूसँगको यो सरकारको यो सहकार्य तपाईँले कतिको गरिरहनु भएको छ र आगामी दिनमा अन्तिमतिर तपाईँले दिने सुझाव के हो तपाईँको उम्मेदवारलाई अथवा जो जितेर जान्छ उसलाई चाहिँ चुराका लागि कटिबद्ध हुनुको लागि तपाईँले दिने सुझाव के हो? सहकार्य र सुझाव।
धन्यवाद छ। हामी सहकार्यका रूपमा चुरे गाउँपालिकामा 6वटा वडा छन्, जहाँ 6वटा वडामा जो सक्रिय रूपमा युवाको माध्यमबाट, विद्यार्थीको माध्यमबाट जो साथीहरू लाग्नु भएको छ, ती साथीहरूलाई हामीले चुरेको सन्दर्भका लागि, त्यो चाहे विकासको लागि होस्, चाहे त्यो मनोरञ्जनका लागि होस्, त्यो चाहे त्यहाँको सांस्कृतिक संरचनाहरूलाई संरक्षण गर्नेका कुरा होस्, चाहे त्यो पर्यटनका कुरा होस्, ती सवालमा एकीबद्ध गराउनका लागि अघि प्रेमजीले भन्नुभयो हामीले ग्रुप बनाएका छौँ। त्यो ग्रुप किन बनायौँ भनेपछि हामी युवाहरूका सल्लाह लिएर कुनै पनि टपिक्समा जुन सवाल समय सान्दर्भिक आउँछ ती कुराहरूमा हामीले एकीबद्ध भएर जानुपर्छ, एकअर्कालाई सहयोग गरेर जानुपर्छ। अब पार्टीगत कुरा के हो भने पार्टी हाम्रो प्लेटफर्म हो। प्लेटफर्मका निम्ति हामीले पार्टी जुनसुकै रोजे तापनि उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, चुरेको समृद्धिका लागि सबैको प्रतिबद्धता मैले अध्ययन गरेँ हो एकै कुरा। तर ती सवालहरूमा के हुन्छ भने कतिपय प्रयास भएर भएका कामहरू छन्, कतिपय हुनेवाला छन्।
19-20 मात्र हो।
जस्तै एउटा समस्याका रूपमा गेटा मेडिकल कलेज अहिलेसम्म हामीले धेरै समस्या, धेरै आन्दोलनहरूको माध्यमबाट आजसम्म त्यो ठाउँमा पुगायौँ। हिजो अन्य दलका साथीहरूले जितिरहँदा गेटा मेडिकल कलेज आजको 3-4 वर्षभन्दा अगाडि नै यो अवस्थामा पुगिसक्थ्यो। तर केही हाम्रा माध्यमबाट भएका कामहरू अर्को पार्टीबाट भएका माध्यमहरूलाई अर्को पार्टीले अस्वीकार गर्ने, त्यसलाई त्यो जहाँसम्म पुगेको छ त्योभन्दा अगाडिका प्रक्रियाहरू नबढाइदिने, यो संस्कार हामीले हटाउनु पर्दछ। यो संस्कार सबैभन्दा विकासको सबैभन्दा ठुलो कारक तत्त्वका रूपमा हामीले बुझेका छौँ। चुरेका समृद्धिका लागि कस्ता हुन्छन् भने केही आधारभूत कुराहरू त्यो एक ठाउँमा छ, एक पाटोमा छ। हामी युवाहरू विद्यार्थीबाट हुने कुराहरू थुप्रै छन्। केही वडा सरकारहरूले, पालिका सरकारहरूले, प्रदेश सरकारले नगरेका कुराहरू पनि हामीले गरेका छौँ। चुरे गाउँपालिकामा म 2077 सालदेखि एउटा संस्था खोलेर अगाडि बढौँ, चुरेमा ती माध्यमबाट यहाँका नागरिकहरूलाई सचेत गराउँ भनेर जब हामीले युवा क्लब खोल्यौँ, युवा क्लबमा 77 सालमा म सचिव भएँ, त्यसपछि अहिलेसम्म अध्यक्ष छु। जस्तै अन्धविश्वासका कुराहरू, कुरीतिका कुराहरू, जाँड रक्सीका कुराहरू, ती सवालहरूलाई हटाएर ती कुराहरू हाम्रो माध्यमबाट सचेत गराएर, चाहे त्यो प्रशिक्षणका माध्यमबाट हुन्छ, चाहे त्यो कार्यक्रमका मार्फत हुन्छ, ती कुराहरूलाई हामीले जडैबाट उखल्न नसकुला, केही हदसम्म हामीले ती समस्यालाई सावधान गरेर सभ्य समाजको रूपमा हामीले स्थापना गर्नका लागि युवाहरूको भूमिका, विद्यार्थीको भूमिका, अन्य वर्गहरूको, अन्य क्षेत्रहरू जुन सङ्घ संस्थामा लाग्नु भएको छ, पत्रकारको माध्यमबाट, अन्य माध्यमबाट ती कुराहरूलाई हामीले सरल रूपबाट, संवादको रूपबाट, बहसको रूपबाट सावधान गर्ने गरेर हामी सबैको सहकार्य तीव्र रूपमा छ। यो हामी एक न एक दिन निर्णायक तवरबाट हामी त्यो ठाउँमा पुग्दछौँ। त्यो हामी रिजल्टको लागि हामीले प्रतीक्षा गरिरहेका छौँ।
हुन्छ, तपाईँलाई गणेशजी धन्यवाद छ। अब मनिषजीसँग अन्तिमतिर छौँ। सहकार्य कतिको हुनेछ त? अब तपाईँले भन्नुभयो केही साथीसँग तपाईँको अब यहाँ धनगढी हुँदै गर्दाखेरि पनि अलिकति परिचय नै रहेछ, यो संवादले तपाईँका लागि पनि एउटा राम्रो माहौल पनि बनायो। अब उहाँहरूसँग समग्र चुरेका लागि तपाईँले कतिको सहकार्य गर्नुहुन्छ आगामी दिनमा, र आगामी दिनमा सम्भावनाका हिसाबले भन्ने हो र सुझावका हिसाबले भन्ने हो भने तपाईँ आबद्ध दलका उम्मेदवारलाई तपाईँले दिने सुझाव के हो र जितिसकेपछि उहाँहरूलाई झकझकाइराख्ने कुरामा तपाईँ कतिको सचेत हुनुहुन्छ?
हजुर, धन्यवाद। यो सर्वप्रथम त उहाँहरू सबै मेरो लागि अभिभावक हुनुहुन्छ, सधैँ मैले राम्रो काम गर्न प्रेरणा दिइराख्नुहुन्छ। उहाँ पवन सुनार त एउटै क्याम्पसको विद्यार्थी पनि हो। उहाँ गणेश सर हाम्रो दाजु हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ, प्रेम साउद दाई हाम्रो आफ्नै दाई हुनुहुन्छ, सबै चिनिया दाई हुनुहुन्छ, सधैँ राम्रो काम गर्नु लागि लाग भन्नुहुन्छ। मैले अप्रत्यक्ष रूपमा उहाँलाई नचिने पनि इन्डाइरेक्टली रूपमा अप्रत्यक्ष रूपमा चिनिरहेको हुन्थेँ, प्रत्यक्ष मात्र आज भेट भएको उहाँसँग। र सहकार्यको कुरा भइ नै रहन्छ, यसरी गरौँ, कार्यक्रमको कुनै कार्यक्रमहरू भयो भने सँगै गरौँ, यसो गरौँ भनेर दाइहरूले सधैँ सजेसन दिइराख्नुहुन्छ।
त्यसका लागि अब तपाईँ मैले अघि जोडेको कुरा, तपाईँले अब उम्मेदवारहरूलाई झकझगाउने कुरामा कतिको सचेत हुनुहुनेछ, कतिको झकझगाइ राख्नुहुनेछ भन्ने कुरा थियो।
यसको सन्दर्भमा मैले अस्ति भर्खरै मात्र गए हप्ता, लगभग अहिले यो 2 हप्ता जति भइसक्यो, मैले गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैजनालाई भेटेर यो जो उहाँले उठाउनुभयो पुरातात्विक विभागले हेर्ने कुरा भनेको यो नेपालको संविधान 2072 जारी भइसकेपछि यो तीन तहको सरकारको परिकल्पना गरिएको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जो संविधानले अनुसूचीमा स्पष्ट व्यवस्था गरेको छ, 6, 7, 8, 9 अनुसूचीमा व्यवस्था गरेको छ। त्यहाँ भनेको छ अहिलेको यो अवस्थामा सबै अधिकार सबैभन्दा बढी हेर्ने हो भने प्रदेश सरकारभन्दा बढी स्थानीय सरकारलाई छ। तर हाम्रो पालिकाले चुरे गाउँपालिकाको हकमा हाम्रो स्थानीय सरकार रहँदै गर्दा त्यसको त्यो अधिकारको उपभोग गर्न कहीँ पनि सकेको छैन। भनेपछि हाम्रो पालिका जनप्रतिनिधिहरूबाटै पुङ्गु बनाइएको छ कि न यता चल्छ न उता चल्छ, न काम गर्न सक्छ, पेन्डुलम जस्तो भइरहेको छ।
पेन्डुलम जस्तै छ,
त्यो कारणले गर्दा मैले उहाँलाई पनि प्रस्ताव राखेँ, यहीँ काम गर्ने बेला त प्रदेश सरकारले हस्तक्षेप नगर्नुपर्ने हो, के सङ्घीय सरकारले हस्तक्षेप नगर्नुपर्ने हो, तपाईँले त स्थानीय सरकारको हेर्नुपर्ने होला नि त, उहाँ अब जानु होला नि त भने। अनि त्यसपछि उहाँले भन्नुभयो हुन्छ अब जानु पऱ्यो, यो अधिकारको सूची पनि खासै थाहा भएन, हामी त जति सक्दो त्यति मात्र काम गर्ने, जति जानेको त्यति गर्ने, हामी त अरूभन्दा फरक हुनु पऱ्यो नि त। हाम्रो पालिका भइसकेपछि यो स्थानीय सरकार हो, यो देश जस्तै एउटा स्वायत्त अङ्ग हो नि त।
स्वायत्त हो।
यो स्वायत्त अङ्ग भइसकेपछि त नीति निर्माण गर्ने विषयमा होस्, पोलिसी मेकिङ गर्ने प्रोसेसमा होस्, अथवा युवाका सवालमा, महिलाका सवालमा, भौतिक संरचना स्थापना गर्ने सबै आफ्नो अधिकार हो नि त। त्यो कारणले गर्दा सकेसम्म त अरूसँग सहकार्य गरेर विकास गर्ने हो नि। त्यो कारणले गर्दा मैले प्रस्ताव राखेको थिएँ, हुन्छ त भन्नुभएको थियो र यस्तै लगभग अहिलेसम्म चाहिँ पोजिटिभ नै हुनुहुन्छ। धेरै पनि भएको छैन म यस्तोमा लागेको, यो कामहरूमा बाहिर सक्रिय भएको पनि थोरै थोरै हो, उहाँहरूबाट सिक्दैछु केही र उहाँहरूसँग सहकार्य सधैँ रहिरहेको छ।
हुन्छ मनिषजी, अब तपाईँलाई पनि धन्यवाद छ। प्रेमजीसँग अन्त्यमा तपाईँले खास गरेर चुरेका लागि अब उहाँहरू विद्यार्थी सङ्गठनबाटै उदाइरहनु भएको छ, तपाईँ पार्टीकै मूलधारको एउटा चाहिँ नेतृत्वमा आइसकेपछि भोलिको दिनमा खेम कोइराला मेरो राम्रो साथी हो, एउटै कमिटीमा छु भनेर पनि हेरिरहनु भएको छ। अब चुरेमा भोलिको दिनमा यहाँले चुनाव लड्दै गर्दाखेरि र जित्दै गर्दाखेरि यदि त्यो सहयोग पऱ्यो भने, तपाईँले चुनाव जित्नुभयो भने अबको 5 वर्षपछि हामीले चुरेलाई कस्तो पाउँछौँ? यहाँले अघि पनि भन्नुभयो कि हामीले 70% काम गर्छु, तर के एङ्गलबाट चाहिँ तपाईँले प्रुभ गर्नुहुन्छ कि हामी चुरे विकासको लागि यो एजेन्डा छन् भन्ने तरिकाले के के एजेन्डा छ तपाईँहरूसँग?
अब तपाईँहरूलाई म पहिले पनि जानकारी गराइदिएँ, हाम्रो कतिपय करारपत्र पनि हेर्न सक्नुहुन्छ। अब मैले यसमा बोल्ने कुराहरू बोल्न पनि सक्छु। अब करारपत्रमा नै हामीले विषय राखेको। अब पहिलो कुरा त त्यहाँ शिक्षा, सडक, बिजुली र खानेपानी समस्या मेन त्यही छ क्या। त्यो भइदियो पुरा भयो, त्यो न्यूनतम पर्छ।
न्यूनतम आधारभूत आवश्यकता,
अब बारम्बार त्यहीको विषयमा पर्छ। अब अरू विषयहरू त छोडिदिउँ, शिक्षा, स्वास्थ्य, अब त्यो विभिन्न आदिहरू त त्यहाँ सिटामोलै पाउँदैन, त्यो नपाउने नर्मल कुराहरू। त्यो कस्तो छ भने पहिलो कुरा त हामीले सडक राम्रोसँग मर्मत, त्यसलाई अहिले सडकको ट्र्याकहरू खुलेको छ, त्यसलाई नाली व्यवस्थित गरेर त्यसलाई ग्राभिल गरेर त्यो गर्ने हो भने त्यसको आधा आधा विकास हुन्छ होइन। अर्को कुरा बिजुली बत्ती, बिजुली बत्ती कस्तो हुन्छ भने मेन हो त्यहाँ बिजुली बत्तीको हाम्रो पुरा चुरेमा लगभग समग्र रूपमा जाने हो भने बिजुली बत्ती त्यो मान्छेको आवश्यकता त्यही छ। अनि कृषिमा जस्तो बिउ बिजनहरू समयमा मलहरू त्यो दिने हो भने न कृषिको पनि धेरै कुरा, अनि त्यसको प्रावधानहरू, कोल्ड स्टोरहरू होइन, त्यसको यातायातको सुविधाहरू धनगढी मार्केटहरूमा एउटा भिजन बनाइदिने अथवा ल्याएर त्यहाँ व्यवस्थित गरिदिने हो भने त्यो अब त्यो हुन्छ। अब ठुलो भिजन त्यहाँ केही पनि छैन, आवश्यकता त्यस्तो जनताहरूको आवश्यकता पनि केही देखेन मैले, उहाँहरूले भनेको पनि छैन। अहिले पहिलो कुरा नर्मली जो छ दैनिक आवश्यकता परे जस्तै घरमा दैनिक आवश्यकता पर्छ त्यस्तै ऊ छन्, पहिला त्यसलाई सुधारौँ, बाँकी ठुलो कुरा गरौँला। अब पहिला नर्मली आवश्यकताहरू पुरा
आधारभूत आवश्यकतालाई पहिला पुरा गरौँ भन्ने हो।
त्यही हुनाले 70% नर्मली आवश्यकताहरू पुरा गर्छौँ भन्ने हाम्रो।
हुन्छ, यहाँहरू चारैजना आज पवन सुनार अखिल क्रान्तिकारीका विद्यार्थी नेता हुनुहुन्छ, कैलाली भूमि क्याम्पसमा पनि सोभिङको उम्मेदवार पनि यहाँ चाहिँ निकटतम प्रतिस्पर्धीका रूपमा हुनुहुन्थ्यो। त्यसै गरी प्रेम साउदजी रासपाको चुरे संयोजक हुनुहुन्छ। त्यसै गरी अनिरा सुप विश्वविद्यालयका अध्यक्ष गणेशनाथ योगीजी र त्यसै गरी नेवी सङ्घका चुरे गाउँपालिका सभापति मनिष बोहराजी, यहाँहरू चारैजनालाई यो समृद्ध चुरे विकासका लागि युवाहरूको भूमिका विषयमा सहभागी भइदिनु भयो। र आगामी दिनमा तपाईँहरू सचेत युवाहरू हुनुहुन्छ, समग्र चुरे विकासका लागि लड्नुहोला र एउटा कुनै प्रसङ्गमा त्यस्तो सहयोग पऱ्यो भने आगामी स्थानीय तहको निर्वाचनमा अथवा त्यो पछिका निर्वाचनमा तपाईँहरू चारैजना उम्मेदवार भएर होइन तपाईँहरू आउनुभयो भने त्यो बेलामा कति पुरा भए, तपाईँले त्यति बेलामा यस्तो बोल्नु भएको थियो, त्यो कति कार्यान्वयनको चरणमा छ, तपाईँ के गर्नुहुन्छ भने त्यो मुद्दामा पनि हामी जानेछौँ। हामीलाई समय दिनुभयो गणेशजी, देवाजी लगायतको टिमले यो प्रयास पनि गर्यो। समय र संवादका लागि यहाँहरू चारैजनालाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।